यहाँहरूलाई जानकारी नै भइसकेको छ, हिजो धनुषा जिल्लाको नगरायन गाउँपालिका नगरपालिका वार्ड नम्बर 6 लगमा बस्ने रमेश दासको छोरा वर्ष करिब 7 को चन्दन दासलाई आफ्नै घरबाट चाहिँ 1 बजे खेल्न गएको अवस्थामा करिब 5 बजेतिर 5 बजेको 1700 बजेको समयमा केही एउटा अपरिचित नम्बरबाट बालकको आमालाई अपहरण गरेको र त्यसबाट चाहिँ करिब 1 करोड रुपियाँको फिरौतीको रकम माग गरेको र त्यसमा हामीले करिब 3.5 घण्टाको अथक प्रयास पश्चात बालकलाई सकुशल रूपमा चाहिँ उद्धार गर्यौं र अपहरणमा संलग्न संदिग्ध व्यक्तिलाई प्रहरीको नियन्त्रणमा लिन सफल भएका छौं। जिल्ला प्रहरी कार्यालयको संयुक्त टोलीले को पहलबाट चाहिँ यो उद्धार सम्भव भएको थियो। यसमा हाम्रो टेक्निकल एसिस्टेन्ट चाहिँ प्रदेश प्रहरी कार्यालयबाट र हाम्रो प्रहरी नायब महानिरीक्षकज्यूको प्रत्यक्ष जुन टेक्निकल सपोर्ट भयो त्यसको हिसाबले पनि हामीले चाँडै उद्धार गरेर यो सफलता हासिल गर्न सम्भव भएको हो। अलि ढिला भएको भए सम्भवतः बोर्डर पारी लैजान सक्ने अवस्था पनि हुन सक्थ्यो। यो माछा बजारको सरोज ठाकुर भन्ने व्यक्तिको घरमा ऊ विगत असारदेखि जुन अपहरणमा संलग्न व्यक्ति छ, जुन असारदेखि भाडामा बस्ने गरेका थिए, त्यसकारण उही डेरामा नै उसलाई बालकलाई त्यहीँबाट चाहिँ उद्धार गरिएको हो। अहिले सरसर्ती बुझ्दाखेरि त ऊ सामान्य कपडाको व्यवसाय गर्ने व्यापारी, कपडा तथा लोहा फलामको व्यापार गर्ने व्यक्ति देखिन्छन्। अब अरू थप उसको ब्याकग्राउन्डका बारेमा अनुसन्धान जारी नै छ। बच्चा आफ्नो घर नजिकैको एउटा पसलमा खेलिरहेको अवस्थामा उसको सानो भाइ पनि थियो। त्यो भाइ सँगसँगै खेलिरहेको अवस्थामा उसको मामाले उसको आमा भट्टा लगिदिन्छु भन्ने हिसाब किताबबाट आफ्नै बाइकमा प्रयोग गरेर बाइक प्रयोग गरेर मामा भएपछि स्वाभाविक हिसाबले भान्जा मामासँग साथ लागेर गएको देखिन्छ। अहिले हेर्दाखेरि त्यस्तो ठुलो आर्थिक हैसियत भएको देखिँदैन। पीडितको बालकको परिवार सामान्य अवस्थाको मध्यमवर्गीय किसान फ्यामिली देखिन्छ, सामान्य पेसा मजदुरी गरेर खाने देखिन्छ। तथापि अब यो 1 करोडको रकम माग गर्नुको कारण सायद बार्गेनिङ गरेर केही रकममा डिल गर्ने पनि हुनसक्छ। 1 करोड हैसियतै दिन सक्ने हैसियतको चाहिँ अवस्थाको चाहिँ पीडित बालकको परिवार चाहिँ देखिँदैन। बालक सामान्य अवस्थामा थियो। अब जुन हामीले भन्यौँ घरबेटीको बच्चाहरू, जुन सरोज दास भन्यौँ हामीले, सरोज ठाकुरको बच्चाहरू सँगसँगै अब खेलेर जुन अभियुक्त जुन थियो त्यो अभियुक्त त्यही कोठामा बसिरहेको कारणले पनि हुनसक्छ। बालकलाई उसको आफन्त बुवा आमाको जिम्मा लाग्यो।